आदरणीय दर्शकवृन्द नमस्कार। इन्टरभ्यू नेपालको विशेष प्रस्तुतिमा तपाईलाई स्वागत छ। आज हामी विशेष गरी योग र प्राकृतिक चिकित्साको क्षेत्रमा विगत 3 दशकदेखि क्रियाशील एकजना व्यक्तित्व कहाँ आएका छौँ। उहाँको नाम डाक्टर हरिप्रसाद पोख्रेल हो र उहाँलाई धेरैले मानसाङ्नीको रूपमा चिन्दछन्। उहाँको साधना र योगको विविध पक्षको बारेमा आज हामी तपाईँहरू सामु कुराकानी गर्न गइरहेका छौँ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्कार सर।
हजुर नमस्ते,
आज हामी विशेष गरी योग र प्राकृतिक चिकित्सा क्षेत्रमा तपाईँले विगत लामो समयदेखि गर्नुभएको योगदान र अहिले तपाईँ पनि संस्कृत विश्वविद्यालयको त योग तथा प्राकृतिक चिकित्सा समितिको विषय समितिको अध्यक्ष नै हुनुहुन्छ र विशेष गरी तपाईँ अत्यन्त व्यस्त समय छ तपाईँको, हामीलाई थाहा छ, किनभने पाठ्यक्रम डिजाइनदेखि ल्याएर नेपालमा योग र प्राकृतिक चिकित्सालाई चाहिँ आम जनस्तरसम्म पुर्याउनको लागि तपाईँले धेरै भूमिका खेल्नु भएको छ। यस सम्बन्धमा तपाईँलाई चाहिँ हार्दिक बधाई पनि दिन चाहन्छु।
धन्यवाद। यसमा सबभन्दा पहिले दुई तिनवटा कुराहरू बुझ्न जरुरी छ। योगको जन्म र विकास भूमि भनेको नेपाल हो। नेपालका हिमालय क्षेत्रहरूमा विशेषतः हामीले सांस्कृतिक रूपमा भन्दा हिमवत खण्ड र मानस खण्ड भन्छौँ।
हजुर
अहिलेको नेपाल हिमवत खण्ड र मानस खण्डको बिचमा रहेको छ। ती हिमाली क्षेत्रहरूमा यहाँको सभ्यताका रूपमा योगको विकास भएको हो र नेपालबाट जन्म र विकास भएको योग उत्तरमा चीन र दक्षिणमा भारत हुँदै आज विश्वविख्यात भएको छ।
हजुर।
र यो योगको जीवन्त कला, संस्कृति र विज्ञान आज हामी कहाँ यसरी विकसित हुनुमा नेपालका मुख्य रूपमा तिनवटा सभ्यताहरू जिम्मेवार छन्, जुन आज ओझेलमा परेका छन्। त्यसको पुनर्जागरण गर्नुपर्छ र त्यसलाई फेरि समाजमा का हरेक व्यक्तिले जान्नुपर्छ भनेर त्यो अभियानलाई चर्चामा ल्याउन, पुनर्जागरण गर्न र त्यससँग हरेक नेपालीलाई र विश्व समुदायलाई चिनाउन योग सम्वतका रूपमा 2036 सालबाट माघ 1 गतेलाई नयाँ वर्ष मान्ने गरी योग सम्वतको सुरुवात गरियो।
यहाँनिर सरलाई मैले रोकेँ। जस्तो तपाईँले माघ 1 चाहिँ हाम्रो विक्रम सम्वतभन्दा पुरानो र अहिले पनि केही जनजातिहरूले पनि मनाउने गरेका छन् माघ 1लाई नयाँ वर्षको रूपमा, र माघ 1 नै हाम्रो नयाँ वर्षको सुरुवात थियो विगतमा।
हजुर, अनि यस्तो छ के भन्दा सांस्कृतिक दृष्टिकोणले हेर्दा या धार्मिक दृष्टिकोणले हेर्दा या तपाईँ जे भन्नुहोस् समाजशास्त्रीय दृष्टिकोणले हेर्दा नेपालको मौलिक कुरा भनेको यसलाई उत्तरायण र दक्षिणायनका रूपमा विभक्त गरिएको छ र उत्तरायणलाई सबैभन्दा राम्रो समयका रूपमा आध्यात्मिक साधनाका दृष्टिले, सामाजिक समुन्नतिका दृष्टिले मानिएको छ। उत्तरायणको पहिलो दिन मकर सङ्क्रान्ति हो। मकर सङ्क्रान्तिलाई हाम्रो नेपालका विभिन्न जाति जनजाति र विभिन्न भूगोलमा बस्ने मान्छेहरूले एउटा साझा दिनका रूपमा मनाउने गर्छन्, जुन प्राचीन समयमा एउटा नववर्षका रूपमा नै थियो, जसका अवशेषहरू अहिले कैयन नेपालका जाति जनजातिहरूले यसलाई नयाँ वर्षकै रूपमा मान्ने गरेको पाइन्छ। बरु अरू सांस्कृतिक कुराहरूमा, धार्मिक कुराहरूमा मतभेद र विभेदहरू पनि देखिन्छन्।
हजुर
यो नेपाल बहुजाति र बहुसांस्कृतिक समायोजन भएको देश यसमा देखिन्छन् भने मकर सङ्क्रान्तिको दिन, माघे सङ्क्रान्तिको दिन कुनै विवाद छैन। यहाँ भएका हरेक जाति जनजाति, संस्कृति, धर्म सबैले माघ 1 गतेलाई एउटा ठुलो उत्सवका रूपमा मनाउने गरिन्छ।
हजुर। अनि त्यही दिनलाई चाहिँ हामीले किन योगसँग जोड्यौँ भन्ने कुरा पनि थोरै प्रश्न।
यो दिनलाई हो, त्यही मैले बताउन खोज्दैछु। उत्तरायणको पहिलो दिन जुन चाहिँ योगका लागि सबैभन्दा महत्त्वपूर्ण दिनका रूपमा मानिन्छ प्राचीन संस्कृतिका रूपमा हेर्दा, त्यसैले माघ 1 गते नयाँ वर्ष सुरु हुने गरी योग सम्मतको सुरुवात गरियो विक्रम सम्वत 2036 सालबाट।
हजुर हजुर।
र त्यही योग सम्मतको पहिलो दिनलाई विश्व योग दिवसको रूपमा, योगोत्सवका रूपमा मनाउने भनेर 2036 सालबाट यो कुरा प्रारम्भ भयो।
देखि सुरु गर्नुभयो। अब तपाईँको यो कति एउटा फार साइटेडनेस भनौँ, दूरदृष्टि त्यो देखियो, तर यसलाई हामीले जस्तो नेपाल सरकारले किन स्वामित्व लिन सकेन, किन भारतले अहिले चाहिँ हामीले योग भन्दा बित्तिकै भारतसँग जोडेर हेर्नुपर्ने अथवा भारतले दिएको एउटा लेसन होला अथवा पाठ होला भन्ने तरिकाले हाम्रो समाजमा पनि अहिले विद्यमान देखिन्छ।
हजुर।
भनेपछि तपाईँको योग जुन अभ्यास हामीले नेपालमा सुरु गऱ्यौँ 2036 सालदेखि, त्यसलाई हामीले किन अन्तर्राष्ट्रियकरण गर्न सकेनौँ? विश्वव्यापी रूपमा संयुक्त राष्ट्रसङ्घले किन त्यसलाई रिकगनाइज गर्न सकेन, किन त्यसलाई चाहिँ आधिकारिक बनाउन सकेन? यसमा पनि तपाईँले धेरै सङ्घर्ष गर्नुभयो, एउटा खालको तपाईँले निरन्तर मेहनत गर्नुभयो भन्ने कुराहरू हामीले सुनेका छौँ। यसबारेमा पनि हाम्रो आम दर्शकहरूलाई थोरै बताइदिनुहोस् न।
हजुर। अब यसमा अलिकति एउटा कुरा बताइसकेपछि म यो कुरामा आउँछु। मैले नेपालका तिनवटा सभ्यता भनेर भने।
हजुर,
एउटा शिव सभ्यता जुन हिमालमा जन्मियो र बिस्तारै विश्वभरि फैलियो। दोस्रो सभ्यता जनक सभ्यता जुन जनकपुरमा जन्मियो र मिथिलाको सभ्यताका रूपमा आज दक्षिण एसियाका देशहरूमा यो प्रसिद्ध छ। तेस्रो सभ्यता बुद्ध सभ्यता जुन लुम्बिनीमा जन्मियो र आज विश्वव्यापी भएको छ। यी तिनवटा सभ्यता नेपालका मौलिक सभ्यताहरू हुन् र यी तिनवटा सभ्यताहरूको जग भनेको योग हो। चाहे हामी बुद्ध दर्शनलाई हेरौँ या बुद्ध सभ्यतालाई हेरौँ, चाहे जनक सभ्यतालाई हेरौँ, चाहे शिव सभ्यतालाई हेरौँ, यी तिनवटा सभ्यताको आधार भनेको योग हो। र त्यो योगको यस अर्थमा पनि योग नेपालकै भूभागमा जन्मिएर विकसित भएको कुरा हो।
हाम्रो मौलिकता रहेछ, योग चाहिँ हाम्रो मौलिक रहेछ। हजुर।
अब प्रश्न उठ्छ के भन्दाखेरि किन नेपालमा नभएर अन्त भयो त? यति बेला मैले सधैँ भन्ने गरेको एउटा सानो आख्यान यहाँलाई बताउन चाहन्छु। नेपाल त्यस्तो देश हो या हामी नेपाली त्यस्ता मान्छे हौँ जसले चाहिँ सुनको थाल बोकेर चौराहामा 1 रुपियाँ भिख माग्न बसेको छ। उसलाई आफ्नो थालको परिचय छैन, उसले आफ्नो थाल चिनेको छैन र 1 रुपियाँका निम्ति चौराहामा बसेको छ।
छैन। हजुर।
हामीले कहिल्यै पनि आफ्नो कला संस्कृति र विज्ञानलाई लिएर विश्वभर जान सकिन्छ, आफ्ना मौलिक र रैथाने ज्ञानहरूलाई बोकेर विश्वभर जान सकिन्छ भन्ने चिन्तनमा अगाडि बढ्नै सकेनौँ। हामी सधैँभरि बिहान उठ्ने बित्तिकैदेखि नेपाल गरिब हो, नेपालले केही गर्न सक्दैन, नेपाल असक्षम हो भन्ने सूचनाहरूबाट प्रशिक्षित भइरह्यौँ लामो समयदेखि। राजनेताहरू बोले त्यही बोल्नुहुन्छ, समाजका अगुवाहरू बोले त्यही बोल्नुहुन्छ र ती बोलेका कुराहरूलाई स्वाभाविक रूपमा मिडियाले त्यही प्रसारण गर्नुपर्छ।
हजुर।
त्यसपछि बिहान उठ्ने बित्तिकै आँखा खोल्ने बित्तिकै सबभन्दा पहिला सुन्ने शब्द भनेको नेपाल गरिब हो, नेपाल असक्षम हो, नेपालले केही गर्न सक्दैन भन्ने सुनेपछि मान्छे चाहिँ हामी नेपाली न त गरिब हौँ न असक्षम हौँ, हाम्रा कला संस्कृति र विज्ञान, हाम्रो सभ्यता, हामी कहाँ भएका मौलिक र रैथाने ज्ञानहरू यति विशद छन् कि यिनलाई विश्वभरि लगेर हामी विश्वको धनी देश बन्न सक्थ्यौँ। तर हामी के भन्दा गरिब भन्ने शब्दबाट हिप्नोटाइज भयौँ र त्यसैलाई हामीले जीवनमा आत्मसात गऱ्यौँ। त्यही भएर हामीले केही गर्न नसकेको हो।
अनि यसलाई चाहिँ विश्वव्यापीकरण गर्न नसक्नुको पछाडि पनि यही यस्तै खालको मानसिकता चाहिँ मुख्य जिम्मेवार हो भन्न खोज्नु भएको हो?
अवश्य हो, अवश्य हो। विक्रम सम्वत 2036 सालबाट जब यो अभियानको सुरुवात गरियो, योग नेपालको हो र नेपालले यसलाई विश्वभरि लैजानुपर्छ, त्यो बेलामा त्यो दृष्टिकोण जन्माइरहँदा नेपाल र भारतमा पनि योग भनेको गुफामा, कुटीमा र केही आश्रमहरूमा सीमित थियो। हामीले नै पहिलो पटक योगलाई चिकित्साका दृष्टिले, स्वास्थ्य रक्षाका दृष्टिले, चरित्र निर्माणका दृष्टिले, प्रेम शान्ति र करुणाका दृष्टिले, अहिंसाका दृष्टिले र विविध दृष्टिकोणहरूबाट योगको सर्वाङ्गीण र विराट ज्ञानलाई चाहिँ समाजमा स्थापित गर्नुपर्छ र यो निश्चित किसिमका आश्रम, कुटी र निश्चित किसिमको जीवनशैली बोकेका साधु सन्तहरूमा मात्रै होइन, टाइसुट लगाएका मान्छेहरूभित्र पनि योगलाई पुनर्स्थापित गर्नुपर्छ भनेर सुरु गरेका हौँ। र त्यो बेलादेखि नै
तपाईँको जुन त्यो प्रस्ताव थियो त्यसमा करिब 2 दर्जन विश्वका 2 दर्जन देशहरूले त सहमति जनाइसकेका थिए, त्यसलाई विश्वव्यापी बनाउनुपर्छ र नेपालको मौलिक रूपमा आएको जुन विश्व योग दिवस छ त्यसलाई अब संस्थागत गर्नुपर्छ भनेर विश्वभरका करिब 27वटा देशहरू, 24वटा देश
करिब 24वटा देशमा राष्ट्र प्रमुखहरूले त होइन यो कुरा, तर 24वटा देशका योग प्रेमीहरू र योगका संस्थाहरूले चाहिँ यो माघ 1 गते 14 जनवरी हामीले विदेशमा भन्दा 14 जनवरी भन्यौँ यसलाई, किनकि औसत रूपमा माघ 1 गते 14 जनवरीकै दिन पर्छ।
विश्वविद्यालयहरू। हजुर। हो।
14 जनवरी माघ 1 भन्यौँ हामीले। 14 जनवरीको दिनलाई 24 भन्दा बढी देशहरूले आफ्नो उत्सवका रूपमा मनाउन थालिसकेका थिए। र विक्रम सम्वत 2036 सालबाट जब यो सुरुवात गरियो, तत्कालीन पञ्चायत काल होस् या बहुदल काल होस्, सबै कालखण्डका प्रधानमन्त्रीहरू, मन्त्रीहरूलाई चाहिँ हामीले यो संयुक्त राष्ट्रसङ्घमा लैजान र यसलाई विश्वव्यापीकरण गर्न र योगको गुरु देश नेपाल हो र योगको गन्तव्य देश नेपाल हो भनेर विश्वलाई चिनाउन यहाँहरूले पहल गरिदिनु पर्यो।
हजुर।
संयुक्त राष्ट्रसङ्घको महासभामा व्यक्तिले लैजान सक्दैन, राष्ट्रले देशले लैजानुपर्छ भनेर अनुरोध गऱ्यौँ। तर उहाँहरूले त्यसलाई मूल्यवान कुरा हो भन्ने कुरा सम्झिनु भएन।
ठान्नु भएन। तर जब भारतले यो प्रस्ताव लग्यो त्यसपछि सबभन्दा पहिले साइन गर्ने त फेरि नेपाल नै भयो फेरि।
हो। अब यो कुरामा हेर्नुहोस्, भारतमा जब नरेन्द्र मोदी को सरकार बन्यो, उहाँ आइसकेपछि उहाँ त दूरदृष्टिले सोच्ने मान्छे, उहाँ आइसकेपछि उहाँले के देख्नुभयो भन्दा हिन्दू धर्मका कुरा लिएर गएर भारतीय संस्कृति भनेर लिएर गएर त विश्वले अहिले एकमुष्ट रूपमा मान्दैन।
बन्यो। हजुर।
विश्वले एकमुष्ट रूपमा भारतलाई स्वीकार गर्ने र भारतले दिने कुरा के छ त भन्दा उहाँले योग देख्नुभयो।
हजुर।
योगलाई लिएर गएँ मैले भनेदेखि विश्वले नतमस्तक भएर स्वीकार गर्छ भन्ने कुरा देख्नुभयो, जसले गर्दा उहाँको कार्यकालको पहिलो वर्ष योगलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्नका निम्ति सबैभन्दा धेरै समय, श्रम र स्रोत पनि खर्चियो, जसले गर्दा नरेन्द्र मोदीले संयुक्त राष्ट्रसङ्घको महासभामा अन्तर्राष्ट्रिय योग दिवसको प्रस्ताव लानुभयो। र त्यो प्रस्तावमा कुनै पनि यस्ता प्रस्तावहरूमा छिमेकी देशहरूले सबभन्दा पहिले स्वीकृति दिनुपर्छ र त्यसमा सबभन्दा पहिला नेपालका प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीले स्वीकृति दिनुभयो।
हजुर।
सुशील कोइराला तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो भइसकेपछि पनि त्यो प्रस्ताव संयुक्त राष्ट्रसङ्घमा गइसकेपछि स्वीकृत हुनुभन्दा पहिले नेपालमा चाहिँ सार्क राष्ट्रहरूको सम्मेलन भएको थियो।
हो।
हामीले फेरि नेपालका प्रधानमन्त्रीलाई भेट्यौँ र के भन्यौँ भन्दा प्रस्ताव त भारतबाट गयो, तर पनि 21 जुन योगको सांस्कृतिक दृष्टिकोणले, सनातन दृष्टिकोणले मूल्यवान दिन होइन। त्यसो हुँदाखेरि उहाँकै प्रस्तावमा 14 जनवरीलाई प्रस्तावित गर्न अनुरोध गरिदिनु पर्यो।
भन्नुभयो।
यो नेपालले लामो समयबाट गरिरहेको कुरा हो भनेर पनि लिएर गयौँ, तर त्यो पनि हुन सकेन, त्यो हुन सकेन।
हजुर। सुनवाई हुन सकेन। तर अहिले एउटा खुसीको कुरा चाहिँ जस्तो तपाईँकै प्रस्तावको सुनवाई स्वरूप अहिले नेपाल सरकारले नेपालमा पनि अब योग दिवस मनाउने भनेर निर्णय पनि गरिसकेको छ।
हजुर, हो हो हो।
यसलाई कसरी लिनुभएको छ? अहिले चाहिँ अलि एउटा सकारात्मक कदमको रूपमा लिनुभएको छ?
अब यसलाई मैले दुई रूपमा लिएको छु। एउटा कुरा के भन्दाखेरि एउटा ठुलो गाउँ स्याउका बोटहरूले भरिएको थियो र लटरम्म स्याउ फलेको थियो, त्यसको बजार खोजेनौँ हामीले र त्यहाँका मान्छेहरू दिक्क भएर जम्मै बोट काटे र एउटा बोट बाँकी रह्यो।
हजुर। हजुर।
बाँकी रहेपछि स्याउको बिउ जोगाउनका निम्ति त्यो बोटको संरक्षण गऱ्यौँ। ठिक त्यस्तै अहिले हामीले गरेको काम भनेको त्यही हो।
हजुर।
एउटा अर्थमा हामीले विश्व योग दिवस नेपालले सुरु गरेको हो र नेपालले विश्वका लागि योगको कला संस्कृति र विज्ञान दिएको हो भनेर योगको गन्तव्य नेपाललाई बनाउन सक्ने कुरा गुमाइसकेपछि बल्ल हामीले के भन्दा हामीले त ठुलो कुरा गुमाएछौँ, किनकि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अन्तर्राष्ट्रिय योग दिवसको प्रस्ताव लग्दा 90 दिनमा 177 देशले स्वीकार्यो भनेपछि त यो त एकदम ठुलो कुरा रहेछ, महत्त्वपूर्ण कुरा रहेछ।
महत्त्वपूर्ण विषय रहेछ।
त्यसो हुँदा अब छिटछिटो गरेर भए पनि त्यो माघ 1 गतेलाई राष्ट्रिय योग दिवस त घोषणा गर्नै पर्यो भनेर उहाँहरूले घोषणा गर्नुभयो।
हजुर।
एक अर्थमा के भन्दा त्यो 36 सालदेखिको इतिहास बाँच्यो, त्यसलाई हामीले गौरव भन्नुपर्छ, त्यो बीज बाँच्यो।
हजुर।
तर त्यो बीजका को जङ्गल त हामीले नाश गरिसकेका थियौँ नि।
फैलिन सक्ने सम्भावना
जसरी अघि मैले भने स्याउको जङ्गल नाश गरेर स्याउको एउटा बोट बीजका लागि जोगाए जस्तै राष्ट्रिय योग दिवसको रूपमा भए पनि हामीले यसलाई जोगाएका छौँ।
एउटा
र अझै पनि सोच्यो भने विश्वको योगको गन्तव्य देश नेपाल बन्न सक्छ र विश्वमा योग पर्यटनलाई विकास गर्न सकिन्छ, योग कृषिलाई विकास गर्न सकिन्छ, योग र पर्यावरणका कुरालाई विकास गर्न सकिन्छ। योगले नछोएको कुनै पाटो छैन। र अर्कोतिर हेऱ्यो भने मानिसभित्रका सम्पूर्ण सम्भावनाहरूलाई उजागर गर्न सक्ने र एउटा मान्छेभित्रको सृजनशीलतालाई बाहिर ल्याउन सक्ने कुनै समुन्नत र सर्वाङ्गीण ज्ञान विज्ञान केही छ भने त्यो योग नै हो। त्यो कुरालाई आज विश्वले स्वीकारेको छ। त्यसलाई हामीले बुझेर विश्वका मान्छेहरूलाई नेपालमा योग सिक्न, योगका बारेमा जान्न ल्याउन सक्यौँ भने त्यो बल्ल मूल्यवान हुन्छ।
अब हामी योगपछि अब तपाईँको अर्को महत्त्वपूर्ण विधा र विशेष गरी तपाईँको एउटा विज्ञता पनि अत्यन्त पुरानो र नेपालको सम्भवतः पहिलो व्यावसायिक रूपमा भनौँ न त्यसलाई प्रोफेसनल्ली अगाडि बढाउनु भएको छ र विशेष गरी विश्वविद्यालयकै पाठ्यक्रम बनाउनुहुन्छ र विश्वविद्यालय तहमा अध्यापन गर्ने सबैभन्दा महत्त्वपूर्ण स्थानमा तपाईँ हुनुहुन्छ।
हजुर
त्यो प्राकृतिक चिकित्साको कुरा गरौँ।
हजुर
विगत 3 दशकदेखि प्राकृतिक चिकित्सा क्षेत्रमा लाग्नुभयो।
हजुर
हामी धेरै दर्शकहरूलाई थाहा छ, योगको बारेमा थाहा छ, केही कुराहरू आयुर्वेदको बारेमा थाहा छ।
हजुर।
त प्राकृतिक चिकित्सा भनेर होमियोप्याथी भने सब एउटै कुरा हुन् कि, अथवा प्राकृतिक चिकित्सा र आयुर्वेदका पनि धेरै कुराहरू मिल्छन् कि, अथवा प्राकृतिक चिकित्सा कस्तो खालको चिकित्सा पद्धति हो, यसबारेमा छोटोमा बताइदिनुहोस् न।
अब यसमा के छ भन्दा विश्वको सबैभन्दा जेठो चिकित्सा पद्धति प्राकृतिक चिकित्सा पद्धति हो। त्यो बेलामा यसलाई प्राकृतिक जीवनशैली भनिन्थ्यो। अहिले पनि हामी अब जीवनशैली चिकित्साका कुरा गर्न थालिसकेका छौँ। तर अब कालखण्डमा जब मान्छेले विभिन्न प्राकृतिक जीवन पद्धतिहरूबाट स्वस्थको स्वास्थ्यको रक्षा र रोगीको रोगोपचार गर्थ्यो, त्यो क्रम बिस्तारै बिस्तारै हराउँदै गयो र बिचमा प्राकृतिक चिकित्सा ओझेलमा पर्यो र पछिल्लो कालखण्डमा आएर फेरि पश्चिमा देशहरूले यसलाई एउटा चिकित्साको स्वरूपमा विकास गरेर फेरि घुम्दै फिर्दै हामी कहाँ आयो। एउटा कालखण्डमा आदिकालमा हामीसँग थियो, फेरि अहिले पश्चिमा देशहरूबाट फेरि फर्केर हामी कहाँ आइपुगेको छ। प्राकृतिक चिकित्सा भनेपछि के बुझ्न जरुरी छ भन्दा प्रकृति र मानवको अन्तर सम्बन्धबाट स्वस्थको स्वास्थ्यको रक्षा गर्ने र रोगीको रोगोपचार गर्ने जुन कला छ त्यो कलाको नाम प्राकृतिक चिकित्सा हो। हामीले प्राकृतिक चिकित्सालाई यसरी सोच्नुहुन्न कि रोगी भइसकेपछि अरू अस्पतालमा गए जस्तै प्राकृतिक चिकित्सामा जाने हो भन्ने सोच्नुहुन्न। प्राकृतिक चिकित्सा भनेको प्राकृतिक जीवन पद्धति हो।
अच्छा।
जस्तो कि अहिले विश्वभरि नसर्ने रोगहरू, नन कम्युनिकेबल डिजिजहरू सबभन्दा ठुलो समस्याका रूपमा देखिएका छन्। जस्तो क्यान्सर होला, उच्च रक्तचाप होला, करोनरी धमनी सम्बन्धी हृदय रोग होला, मधुमेह, बाथ, दम, मोटोपन जस्ता समस्याहरू, रगतमा चिल्लोहरू बढेर हुने खालका समस्याहरू अत्याधिक रूपमा बढेर गएका छन्। त्यो मान्छेको बिग्रँदो जीवनशैलीका कारणले हो। मान्छेले तिनवटा कुरालाई बुझ्यो भने स्वास्थ्यको ठुलो पाटोलाई राम्रो बनाउन सक्छ। भोजनको व्यवस्थापन, व्यायामको व्यवस्थापन र तनावको व्यवस्थापन। यहाँ तनाव भन्नाले सम्पूर्ण मानसिक सन्तुलनतालाई बुझ्नुपर्छ।
अब यहाँनिर मैले तपाईँलाई थोरै रोकेँ। अब धेरै मानिसहरूको जिज्ञासा एउटै देखिन्छ अहिलेको समयमा, किनभने अहिले धेरै रोगहरूको पनि छ्यापछ्याप्ती पनि भयो।
हो।
अब यी सबै कुराहरूले गर्दा सानो सानो बिरामी हुँदा पनि औषधि खाने त्यो खालको पद्धति पनि विकास भयो, त्यसले पनि धेरै समस्याहरू ल्यायो होला।
हजुर।
अब यी सबै कुराहरूको अब समग्रमा भन्नुपर्दा हाम्रो आदर्श जीवनशैली जुन वेदले, हाम्रो प्राकृतिक चिकित्सा विज्ञानले अथवा हाम्रो परापूर्वकालदेखि ऋषि महर्षिहरूले जुन खालको एउटा सिकाउनु भएको जुन खालको एउटा शैली छ, त्यसमा प्राकृतिक जीवनशैली भनेको के के कुराहरू पर्दछन्, हामी बिहान उठेदेखि बेलुकासम्ममा कस्ता खालका कुराहरू अपनायौँ, के के कुराहरू गऱ्यौँ भने हामी स्वस्थ रूपमा बाँच्न सक्छौँ।
ठुलो यसलाई के दोष भन्ने कि के भन्ने, प्रकृतिसँगको सहजीवनलाई हामीले छोड्न थाल्यौँ। फेरि यताका 50-60 वर्षमा हामीले के सोच्यौँ भन्दाखेरि स्वास्थ्य भनेको कुरा डाक्टर, औषधि, अस्पताल र पैसामा खरिद बिक्री गर्न सकिन्छ भनेर सोच्यौँ। यताका 50-60 वर्षमा लामो समय भएको छैन।
हामीले के सोच्यौँ भन्दा मसँग पैसा भयो भने मैले जस्तो जीवन जिए पनि नेपालमा भए होला, नभए भारतमा होला, नभए सिङ्गापुरमा होला, नभए अमेरिकामा होला, गएर उपचार गर्छु भनेर सोच्यौँ।
उपचार सम्भव छ भन्ने भयो। हजुर।
या हामीले औषधिका निर्माण गर्दा के सोच्यौँ भन्दा मान्छेले जीवनशैली सुधार्नु पर्ने जरुरत के भएर जे खाए पनि हुन्छ, जे गरे पनि हुन्छ, रोग लाग्यो औषधि खाए हुन्छ भन्ने सोच्यौँ, या शल्यक्रिया अपरेसन गरे हुन्छ भन्ने सोच्यौँ। या हरेक मान्छेले आफ्नो स्वास्थ्यको बारेमा आफै जानकार हुनुपर्छ, सजग हुनुपर्छ भन्ने हाम्रो रैथाने ज्ञानलाई पनि छोड्दै गयौँ। अनि हामीले के सोच्यौँ भन्दा मेरो जम्मै स्वास्थ्यको जिम्मेवार त त्यो डाक्टर हो, उसले जाने पुग्छ, मैले जान्नु पर्दैन भन्ने सोच्यौँ। यसरी यस्ता किसिमका सोचहरू यताका 50 वर्षमा हामीले सबभन्दा बढी विकसित गऱ्यौँ, जसले गर्दाखेरि हाम्रा यी थुप्रै रैथाने ज्ञानहरू हराउँदै गए र हाम्रा घरेलु रूपमा तपाईँ हाम्रा हजुरआमा हजुरबुवाहरूले जानेका कुराहरू पनि हामीले छोड्दै गयौँ। एउटा मैले सामान्य उदाहरण यहाँलाई बताउँछु। हाम्रा भोजनालयहरूमा किचनमा लगभग 50 भन्दा बढी प्रकारका मसलाहरू प्रयोग हुन्थ्यो र ती मसलाहरू भनेका हाम्रा सामान्य सम्पूर्ण रोगको उपचारमा प्रयोग हुने औषधीय जडीबुटीहरू हुन्।
थियो। हजुर।
यहीँ काठमाडौँको कुरा गर्ने हो भने यहाँ 3 मसला, 7 मसला, 9 मसला, 32 मसला, 51 मसला भन्ने पाइन्थ्यो एउटा कालखण्डमा। अब अहिले आएर 32 मसलासम्म जम्मै जानेका छन्, सुत्केरीलाई खुवाउनु पर्छ भनेर बत्तिसाको नामबाट अझै बजारमा छ।
हजुर। हजुर।
तर बाँकी मसलालाई हामीले भुल्यौँ सबै। आज आएर हेर्ने हो भने जिराको औषधीय महत्त्व, धनियाँको औषधीय महत्त्व, बेसारको औषधीय महत्त्व, जाइफल जाइपत्री जस्ताका औषधीय महत्त्व हेर्ने हो भने यी यति मूल्यवान चिजहरू छन् जुन हाम्रो भोजनालयको हिस्सा थियो। हिजोका दिनमा हाम्रो शरीर यिनै घरेलु मसलाहरूले कति हदसम्म स्वस्थ बनाएको थियो। रगतमा चिल्लो बढ्न दिन्न थियो, कोलेस्ट्रोल, ट्राइग्लिसराइड जस्ता कुरालाई हाम्रा घरेलु मसलाले घटाउन सक्थे।
हजुर।
जस्तो दालचिनीको प्रयोग हुन्थ्यो, दालचिनीले रगतमा भएको लिपिड प्रोफाइललाई घटाउन मद्दत गर्छ। ती कुराहरू अब हामीले छोड्दै गयौँ। र मसला पनि कस्तो भयो भन्दाखेरि मसला खाने पद्धतिलाई पनि बिगार्दै गयौँ।
हजुर।
हिजोका दिनमा हामी के गर्थ्यौँ, थोरै चिल्लो राख्थ्यौँ, तरकारीलाई अलिकति घुमाइसकेपछि त्यहाँ चाहिँ पानी राखेर लेदो टाइपले पकाउँथ्यौँ र जब तरकारी पाक्ने बेला हुन्थ्यो जिरा, धनियाँ, जाइफल, जाइपत्री, दालचिनी अरू मसलाहरूलाई पिसेर कचौरामा लेदो जस्तो बनाएर अन्तिममा मिसाइन्थ्यो, जसले गर्दाखेरि हामीलाई औषधीय रूपमा काम गर्थ्यो। अब त मसला खाँदा पनि के गर्ने भयौँ भन्दा पहिला लसुन राख्ने, प्याज राख्ने, मसला राख्ने, त्यो तेलमा भुट्दा भुट्दा त्यसलाई कार्बनिक गर्ने, डढालेर कालो बनाउने, अनि त्यसमा तरकारी भुट्ने र कालो बनाउने। त्यसपछि अहिले gastritis, hyper acidity, ulcer, constipation, कोलाइटिसदेखि लिएर पेटका क्यान्सरहरूसम्मको कारक कुराहरू भनेको ती जलेका खानेकुराहरू हुन्
हो, मुख्य भोजनमै सुधार गर्नु पर्यो अहिले।
हो। भने अब हामीले त्यही कुरा मसला जीवनदायिनी औषधि थियो, मसलालाई विष बनाएर खायौँ। हाम्रो पकाउने पाक कलामा आएको परिवर्तनले यस्ता कुराहरू जन्माए। त्यही भएर जीवनशैली कस्तो भनेर भन्दा यहाँलाई मैले एक शब्दमा के भन्नुपर्छ भन्दा पहिलो कुरा भोजनको व्यवस्थापन। हाम्रो भान्सा राम्रो भएन, हाम्रो किचन राम्रो भएन भने संसारमा जम्मै कुरा राम्रो भएर पनि, डाक्टर राम्रो भएर, औषधि राम्रो भएर, अस्पताल राम्रो भएर या तपाईँसँग यथेष्ट पैसा भएर तपाईँ कहिल्यै स्वस्थ बन्न सक्नुहुन्न। पहिला भोजनालयलाई राम्रो बनाउनु पर्यो। अब यसमा के सोच्न पर्यो भन्दा बढीभन्दा बढी प्राकृतिक खानेकुराहरूमा जोड दिन पर्यो। हामी अहिले पछिल्लो समयमा तयारी भोजनतिर बढ्ता लालायित भएका छौँ। अब पश्चिमा देशहरूमा त जहाँ तयारी भोजन नखाइकन जीवन चल्दैन, त्यहाँ साना बच्चाहरूलाई त्यहाँका स्वास्थ्य वैज्ञानिकहरूले सिकाउन थालेका छन् फास्ट फुड फास्ट डेथ भनेर। अब त हाम्रा भोजनालयहरूमा, हाम्रा किचनमा पनि अब टाँस्न पर्छ, फास्ट फुड फास्ट डेथ लेखेको एउटा स्लोगन चाहिँ टाँस्न पर्छ हाम्रो डाइनिङ टेबलको अगाडि। हाम्रा प्राकृतिक खानेकुराहरू, रैथाने खानेकुराहरू जुन थिए तिनलाई फेरि विकास गर्नुपर्छ र त्यो एउटा पाटो हो। दोस्रो हामीले के सम्झ्यौँ भन्दा हामी सम्पन्न हुने भनेको, धनी हुने भनेको, सुखी हुने भनेको ओछ्यानमा सुतेर दुध र भात खाने भन्ने कुरा बुझ्यौँ, त्यो गलत कुरा हो।
त्यसलाई सुखको रूपमा लिएन हामीले,
त्यसलाई सुखको रूपमा लियौँ। त्यो भनेको त हातखुट्टा नचलेर बिरामी भएपछि गर्ने कुरा हो, ओछ्यान बसेर खाने त। हाम्रो स्वास्थ्यको सूत्रका रूपमा मैले के भन्छु भन्दा स्वस्थ मान्छे को हो भनेर यहाँले मलाई सोध्नुभयो भने जसको शरीर चलिरहन्छ र मन चल्दैन त्यही स्वस्थ हो। तर अहिले हामी ठिक विपरीत छ, मन चलिरहन्छ शरीर चल्दै चल्दैन, अनि हामी कसरी स्वस्थ हुन सक्छौँ? त्यही भएर व्यायामको व्यवस्थापन भन्नुको अर्थ शरीरलाई बढीभन्दा बढी चलाउनु पर्यो, बढीभन्दा बढी सक्रिय राख्नु पर्यो।
चलायमान राख्नु पर्यो।
यो शरीर जति चल्यो त्यति बलियो हुन्छ। त्यही भएर तपाईँ हामी भन्दा त्यो दिनदिनै व्यायाम गर्ने, जिम गर्ने मान्छे कति बलिष्ठ छ, त्यो शारीरिक श्रम गर्ने मान्छे कति बलियो छ।
हजुर, हो,
त्यो बलियोपन पोसिलो खानेकुराले आउने होइन, शारीरिक श्रमले आउने हो, व्यायामले आउने हो। त्यो कुरालाई बढाउनु पर्यो, त्यो भयो भने स्वस्थ हुन सकिन्छ। अर्को कुरा सबैभन्दा ठुलो रोगको कारण भनेको मनलाई चलाइरहने, मनमा कुरा खेलाइरहने, चिन्ता लिइरहने, तनावमा गइरहने, साना साना कुराहरूमा पनि नकारात्मक सोचहरूलाई विकास गर्ने, तुरुन्तै रिसाउने, तुरुन्तै झगडा गर्ने विभिन्न गतिविधि छन् नि हाम्रा, यसले हामीलाई तनावमा लैजान्छ। र तनाव यस्तो समस्या हो जुन जम्मै रोगहरूको जननी हो। अहिले तपाईँले हेर्नुभयो भने, यहाँले हेर्नुहोला, विश्व स्वास्थ्य सङ्गठनको अहिलेको अनुसन्धानले के बताएको छ भन्दा सन् 2030 सम्ममा विश्वका लागि सबैभन्दा ठुलो समस्या तनाव हुनेछ भनेर भनेको छ।
तनाव हुन्छ।
अरू क्यान्सरमाथि विजय प्राप्त गरिएला, HIV एड्समाथि विजय प्राप्त गर्न सकिएला, तर तनावले चाहिँ यदि यही स्थिति रह्यो भने सन् 2030 सम्ममा भनेको धन्नै धन्नै 11 वर्षपछिसम्ममा विश्वमा तनावका कारणले मानव स्वास्थ्य मात्रै होइन, आर्थिक र श्रमको क्षय समेत, मान्छेको सृजनशीलता, मान्छेको श्रमशीलता सबै नाश गर्नेछ र विश्वलाई चाहिँ घुँडा टेकाउनेछ भनेर भनेको छ।
हजुर, मुख्य समस्या नै। हजुर।
भन्दा यी तिनवटा कुरा भनेको जीवनशैलीको सबैभन्दा ठुलो पाटो भनेको यही हो। यी तिनवटा कुरालाई यदि सन्तुलित गर्न सकिएन भने फेरि संसारमा हामीले जति उन्नति गऱ्यौँ भनेर भने पनि फेरि विश्व धेरै अगाडिसम्म आनन्द र उत्सवका साथ जान सक्दैन।
मैले यहाँनिर अब सरलाई एउटा कुरा सोधेँ, जस्तो असारको 20 गतेलाई चाहिँ प्राकृतिक चिकित्सा दिवसको रूपमा मनाउने भनेर अहिले सरकारले पनि निर्णय गरिसकेको छ।
हजुर, हो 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 हो
विगत तपाईँहरूले त 59 सालदेखि नै यसलाई व्यवहारमा लागू गरिरहनु भएको थियो।
हो, एकदम एकदम।
अब यो असार 20 चाहिँ किन भन्ने पनि प्रश्न होला, र अर्को कुरा चाहिँ प्राकृतिक चिकित्सा दिवस मनाउनाले कस्तो खालको कुराहरूमा सहयोग गर्ला, यसमा थोरै।
हजुर, यसमा दुईटा कुरा हो। एउटा त के भन्दा नेपालमा विधिवत रूपमा प्राकृतिक चिकित्सालाई राष्ट्रिय चिकित्साका रूपमा मान्यता प्राप्त भएको दिन असार 20 गतेको मन्त्री परिषदले निर्णय गरेको हो।
बैठकले।
त्यसैको सम्झनामा असार 20 गतेलाई हामीले राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस भनेर मनाउन सुरु गऱ्यौँ। यो विश्वमै पहिलो पटक सुरु गरिएको हो र नेपाल सरकारले गत वर्ष यसलाई मन्त्री परिषदको निर्णयबाट राष्ट्रिय दिवसका रूपमा स्वीकृत गर्यो।
हजुर। हजुर। हजुर।
राष्ट्रिय दिवसका रूपमा स्वीकृत गर्यो र त्यो स्वीकृति पनि विश्वमा पहिलो पटक राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस मनाउने देशका रूपमा नेपाल बन्यो।
हजुर।
त्यसको लगत्तै पछि भारत सरकारले पनि आफ्नो राष्ट्रिय प्राकृतिक चिकित्सा दिवसको घोषणा गर्यो।
यसमा भने नेपाल पहिलो भयो।
यसमा पहिलो भयो।
यो तपाईँहरूको जुन मेहनत छ यो धेरै लामो समयदेखि गरिरहनु भएको छ र नेपालमा त प्राकृतिक चिकित्सालाई अस्पतालको रूपमा प्राकृतिक चिकित्सा अस्पताल भनेर यो भीमसेन गोला कात्यायनी चोक नजिकै तपाईँहरूले सुरु गर्नुभएको पनि धेरै लामो समय भइसक्यो।
हजुर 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 हजुर
करिब 30 वर्ष त यसमा सेवा पनि गर्नुभयो तपाईँले।
हजुर हजुर।
अब यो समग्रमा भन्नुपर्दा यो बिरामीहरूको जुन चाप, हजारौँ बिरामीहरूलाई उपचार गर्नुभयो। अब हामी थोरैमा हामी सक्छौँ। पहिलो कुरा चाहिँ कस्ता कस्ता बिरामीहरू त्यहाँ आउनुहुन्छ, कुन कुन रोगसँग सम्बन्धित बिरामीहरू चाहिँ प्राकृतिक चिकित्साबाट निको हुन सक्ने हुन्छ भन्ने कुरा पनि जानकारी चाहियो एउटा कुरा। अनि दोस्रो कुरा चाहिँ प्राकृतिक चिकित्सामा तपाईँको अनुभवले चाहिँ कस्ता खालका बिरामी चाहिँ कुन खालको बिरामीहरूको बढी चाप हुँदो रहेछ, बिरामी समग्रमा कस्तो खालको बढिरहेछ भन्ने खालको कुरा पनि त एउटा निष्कर्ष आयो।
हजुर।
यी दुईवटा कुरामा बताइदिनु न।
अब यसमा दुईटा कुरा हामीले बुझ्न जरुरी छ कि हरेक चिकित्सा पद्धतिहरूको आफ्ना बलिया पाटा पनि छन् र आफ्ना कमजोर पाटा पनि छन्।
हजुर।
जस्तो कि शल्यक्रिया गर्न पर्ने बिरामीहरू भए तत्काल 1-2 दिनमा शल्यक्रिया अपरेसन गरेन भने या तत्काल कुनै ठुला दुर्घटना भएर सघन उपचार दिएन भने राम्रो नहुने खालका समस्याहरूमा आधुनिक चिकित्सा एलोपेथीको विकल्प छैन।
छैन। हजुर।
आकस्मिक उपचार र सघन शल्य चिकित्साका लागि आधुनिक चिकित्सा एलोपेथी संसारमा सबभन्दा सफल चिकित्सा पद्धति हो।
हो।
तर दीर्घकालीन रोगका निम्ति आधुनिक चिकित्सा पद्धति सफल छैन। अब यी दीर्घकालीन रोगहरू जुन अगाडि पनि मैले भने लामो समयसम्म या जिन्दगीभर औषधि खान पर्ने खालका समस्याका रूपमा देखिएका मूलत नसर्ने रोगहरूमा चाहिँ प्राकृतिक चिकित्सा र योग सबैभन्दा सफल चिकित्सा पद्धति हुन्।
हजुर।
त्यसैले प्राकृतिक चिकित्सालयहरूमा मुख्य गरेर यस्तै किसिमका रोगीहरू बाथका, दमका, मोटोपनका, कोरोनरी धमनी सम्बन्धी मुटु रोगका, उच्च रक्तचापका रोगीहरू सबैभन्दा धेरै आउनुहुन्छ। या चाहिँ यस्तै उच्च रक्तचाप या अन्य कारणले मस्तिष्क घात भएर प्यारालाइसिसमा गएका, पक्षाघातमा गएका बिरामीहरू सबैभन्दा बढी यस्ता बिरामीहरूको चाप छ।
अनि यसमा चाहिँ अब हामीले कुन कुन सेवाहरू उपलब्ध गराउन सक्छौँ प्राकृतिक चिकित्साबाट भन्ने बारेमा पनि।
यसमा के छ भन्दा प्राचीन प्राकृतिक चिकित्साको सोच भनेको पञ्चमहाभूत चिकित्सा हो। यसमा माटो, पानी, हावा, घामलाई औषधिका रूपमा प्रयोग गरिन्छ, विभिन्न पद्धति छन् यसमा।
हजुर।
त्यसपछि जीवनशैली सुधार्ने कुरा छ। आधुनिक प्राकृतिक चिकित्साको पाठ्यक्रमभित्र फिजियोथेरापी, अकुपञ्चर जस्ता कुराहरू पनि जोडिएर आएछन्। यिनलाई समग्र रूपमा जोडेर उपचार दिने पद्धतिका रूपमा विकास भएको छ। यो
र यस्ता खालका दीर्घ रोगहरूको लागि यो उपयोगी छ।
हो, एकदमै उपयोगी छ।
अनि यसको सुरुवात चाहिँ कुन देशबाट भएको हो? प्राकृतिक चिकित्साको जुन तपाईँले जुन प्र्याक्टिस गरिरहेको प्राकृतिक चिकित्साको चाहिँ जननी अथवा त्यो खालको सुरुवात चाहिँ कहाँबाट भएको हो?
अब यसमा के देखिन्छ भन्दा प्राचीन समयमा प्राकृतिक चिकित्सा यही भूभागबाट जन्मिएको एउटा सोच थियो। त्यति बेला चिकित्सा भनिन्न थियो, प्रकृतिको उपासनाबाट स्वस्थ हुने कलाका रूपमा यो थियो। बिस्तारै यो भूभागको संस्कृति विश्वभरि फैलियो नि, फैलिने क्रममा यो प्राच्य संस्कृति सबभन्दा पहिले र सबभन्दा धेरै जर्मनीमा गएको देखिन्छ सबभन्दा प्रारम्भिक दिनहरूमा। सायद त्यही प्रभाव पनि हुन सक्छ कि आधुनिक प्राकृतिक चिकित्साको प्रारम्भ पनि जर्मनीका र त्यसका आसपासका देशहरूबाट पहिला सुरु भयो।
को सुरुवात पनि त्यसै हजुर।
जर्मनीबाट अमेरिका गयो, अमेरिकाबाट अफ्रिकाका देशमा आयो, फेरि अफ्रिकाका देशबाट फेरि महात्मा गान्धी र अन्य व्यक्तिहरूका साथ भारत आयो, फेरि भारतबाट नेपाल आयो। यसरी एउटा श्रृङ्खलाका रूपमा पनि विकास भएको देखिन्छ यसलाई।
अहिले प्राकृतिक चिकित्सा सम्बन्धी अध्ययन हुने र विशेष गरी यस क्षेत्रमा औषधि उपचार हुने देशहरू चाहिँ मुख्य रूपमा कुन कुन देशमा यसको प्र्याक्टिस चाहिँ अलिक बढी रूपमा देख्नु भएको छ?
अहिले त धेरै देशहरूमा छ, एक किसिमले यो विश्वव्यापी भइसकेको छ अहिले पछिल्लो समयमा, किनकि यसमा धेरै अध्ययन अनुसन्धानहरू पनि भए, धेरै नवीनतम कुराहरू पनि यसमा आए। हिजोका दिनमा हामीले योग भन्ने बित्तिकै खालि आत्मा र परमात्माको मिलन भनेर बुझ्थ्यो मान्छेले र त्यो कुरा चाहिने मान्छे मात्रै जान्थ्यो। अब अहिले योगा सिस्टम अफ मेडिसिन भनेर आइसक्यो। त्यस्तै प्राकृतिक चिकित्सा पनि पहिले के बुझिन्थ्यो भन्दा प्रकृतिसँग गएर रमाउने भनेका सीमित मान्छे हो भनेर बुझिन्थ्यो भने अहिले प्राकृतिक जीवनशैली भनेकै मान्छेको शरीर रचना र क्रिया विज्ञानका दृष्टिले सबभन्दा महत्त्वपूर्ण जीवनशैली हो भनेर प्रमाणित भयो। त्यसले गर्दा आधुनिक चिकित्साले पनि, आधुनिक चिकित्सा वैज्ञानिकहरूले पनि यसलाई चाहिँ आत्मसात गरेको अवस्था छ अहिले।
अनि नेपालमा जुन अहिले तपाईँले पनि अध्यापन गराइरहनु भएको छ विश्वविद्यालयको पाठ्यक्रम अनुसार, अहिले नेपाल संस्कृत विश्वविद्यालयमा त विषय समितिमा पनि हुनुहुन्छ हजुर। भनेपछि नेपालमा चाहिँ विद्यार्थीहरूको आकर्षण कस्तो पाउनुभयो?
अब यस्तो छ, मैले अहिले नेपालमा चार किसिमले काम सुरु गरेको हुँ। सुरुवाती दिनमा एउटा यो ज्ञानको, योग र प्राकृतिक चिकित्साको र हाम्रो रैथाने स्वास्थ्य विज्ञानको ज्ञानको प्रचार प्रसार गर्ने काम सबभन्दा पहिला सुरु गरेँ मैले।
हो।
र म नेपालका कुना कुनामा पुगेँ, गाउँ गाउँमा पुगेर मान्छेहरूलाई जनचेतना जगाउने काममा लागेँ। र त्यसपछि जुन एउटा पृष्ठभूमि तयार भयो, त्यो पृष्ठभूमिमा आधारित भएर प्राकृतिक चिकित्साको आवासीय अस्पताल भीमसेन गोला बानेश्वरमा 2050 सालमा सुरु भयो।
हजुर।
त्यसपछि बिस्तारै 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 यसका चर्चाहरू बढ्न थाले र अरू ठाउँहरूमा पनि खुल्न सुरु भयो। र तेस्रो काम फेरि मैले के गरेँ भन्दा अब दक्ष जनशक्ति चाहियो, अब त्यसका निम्ति गाउँ गाउँ डुलेर +2 विज्ञान समूहका विद्यार्थीहरूले मात्रै चिकित्सक बन्ने पाठ्यक्रम पढ्न पाउँथे।
हो।
+2 बायोलोजी ग्रुपबाट आएकाहरू 5.5 वर्ष पढ्नु पर्थ्यो।
बायोलोजी लिएको हुनाले। हजुर। हो।
गाउँ गाउँ डुलेर विद्यार्थीहरूलाई, विद्यार्थीका अभिभावकहरूलाई प्रेरित गरेर त्यति बेला हामी कहाँ थिएन, भारतमा पढ्न पठाउनका निम्ति काम सुरु गरेँ।
हजुर।
जसले गर्दाखेरि अहिले तपाईँले हेर्नुभयो भने नेपालमा करिब 60-65 जना दक्ष चिकित्सकहरू योग र प्राकृतिक चिकित्साका भइसक्नुभयो र करिब 50 भन्दा बढी अहिले भारतमा पढिरहनु भएको छ।
ए।
र त्यस्तै योगमा हेर्नुभयो भने विश्वविद्यालय पाठ्यक्रमबाट पढेर आएकाहरू 60-70 जना योगमा स्नातकोत्तर तह पाठ पास गरिसकेका हुनुहुन्छ।
अहिले तपाईँले पनि योग सिकाइरहनु भएको छ वाल्मीकि क्याम्पस।
अनि भारतीय विश्वविद्यालयमा अहिले पनि धेरैले पढ्नु भएको छ। यो हुँदा हुँदै पनि अब नेपालमा पनि यसलाई फेरि पढ्ने परिवेश तयार गर्नुपर्छ भन्ने सोचले हामीले 2051 सालमा 9-10 कक्षामा इच्छाधीन विषयमा योग शिक्षा, प्राकृतिक चिकित्सा र आयुर्वेद पढाउनु पर्छ भनेर त्यसमा नेपाल सरकारले स्वीकृति प्रदान गरेर पाठ्यक्रम पनि बन्यो 9-10 क्लासको पनि।
हजुर। हजुर।
त्यसपछिका दिनमा फेरि हामीले नेपाल संस्कृत विश्वविद्यालयबाट अहिले नेपालको एउटा मात्रै विश्वविद्यालय नेपाल संस्कृत विश्वविद्यालयमा योग विभाग पनि छ, योग र प्राकृतिक चिकित्साको विभाग पनि छ र योग र प्राकृतिक चिकित्साको विषय समिति पनि छ, अरू विश्वविद्यालयमा छैन।
हजुर। हजुर।
र यहाँ हामीले फेरि तत्कालीन समयमा 15 महिनाको CMAN भनेर CMA अनमी सरहको पाठ्यक्रम तयार गऱ्यौँ। यो करिब 51-52 सालको कुरा हो, SLC pass गरेकाहरूका लागि।
हजुर।
फेरि हामीले त्यो 9-10 कक्षालाई पढाउनका निम्ति प्राच्य स्वास्थ्य शिक्षामा शिक्षा शास्त्री भनेर एक वर्षे BEd सुरु गऱ्यौँ योग प्राकृतिक चिकित्सामा।
हो। भनेपछि समग्रमा विश्वविद्यालय विद्यालय लेभल हुँदै विश्वविद्यालयसम्म अहिले योग तथा प्राकृतिक क्षेत्रमा चाहिँ
र हो र अहिले हामीले पढाइसकेका छैनौँ, तर चाहिँ यो BNYS भन्छ, यो +2 साइन्स पछि 5.5 वर्षको पाठ्यक्रम यो पनि बनाएर स्वीकृत भइसकेका छ।
हो। यो आयुर्वेद जस्तै प्राकृतिक चिकित्साको छुट्टै पाठ्यक्रम हुने भयो।
हो, आयुर्वेदमा BMS, एलोपेथीमा MBBS, प्राकृतिक चिकित्सामा BNYS, समानान्तर डिग्रीहरू हुन् यी।
हजुर। हजुर। हजुर।
हो, यो पनि बनिसकेका छ।
हजुर।
योगको स्नातकोत्तर तहको पाठ्यक्रम योगा एन्ड लाइफस्टाइल म्यानेजमेन्ट भनेर बनिसकेका छ।
हजुर।
यसरी यी कुराहरू पनि अब नेपालमा सुरु भएका छन्। यी चारै कोणहरूबाट यसलाई विकास गर्नका निम्ति हामीहरू लागेका छौँ। अब अर्को एउटा कोण बाँकी छ, त्यो पनि अब सुरु गर्दैछौँ, त्यो अनुसन्धानको क्षेत्र।
हजुर।
त्यसमा चाहिँ दुई किसिमका अनुसन्धानहरू, एउटा PhD उपाधिका लागि, विद्यावारिधि उपाधिका लागि गराउने अनुसन्धान, ती अनुसन्धानहरू पनि नेपाल संस्कृत विश्वविद्यालयभित्र सुरु भएको छ।
हजुर।
अहिले पनि योग र प्राकृतिक चिकित्साका विविध विषयहरूमा 7-8 जनाले विद्यावारिधि गरिरहनु भएको छ र अरूले पनि गर्दै हुनुहुन्छ। अर्को चाहिँ के भन्दा प्रयोगशालामा आधारित अनुसन्धानहरू, जसले चाहिँ यो चिकित्सा विधालाई चाहिँ अझ बढी वैज्ञानिक, अझ बढी समय सापेक्ष र प्रकृतिसँग नछुटिएर आधुनिक विज्ञानलाई पनि आत्मसात गर्दै अगाडि लैजाने कामहरू सुरु भएको छ।
हजुर।
यसले गर्दाखेरि के देखिन्छ भन्दा हाम्रो इतिहास धेरै लामो छैन अहिले आधुनिक प्राकृतिक चिकित्साको, तर पनि हामीले जति छिट्टो यसमा फड्को मार्यौँ, छिमेकी देश भारतले पनि त्यति फड्को मार्न सकेका छैन।
हजुर।
नीतिगत रूपमा त निर्णय हुँदै आएको छ, तर के भन्दा गर्नुपर्ने कामहरू हुन सकेका छैन।
हजुर।
देशको नेपाल सरकारको आफ्नो अहिलेसम्म एउटा प्राकृतिक चिकित्सा र योगको क्लिनिक पनि छैन, अस्पताल त परै जाओस्।
तर पनि नेपालमा सामुदायिक रूपमा, सहकारीका रूपमा या प्राइभेट लिमिटेडका रूपमा हेर्ने हो भनेदेखि यति धेरै काम भएको छ कि तपाईँले सामुदायिक रूपमा अहिले 18 बिघा 20 बिघामा प्राकृतिक चिकित्साका अस्पतालहरू समुदायले निर्माण गरेको देख्न पाउनुहुन्छ।
गरिरहेको छ।
त्यो दिन आइसक्यो। र काठमाडौँ उपत्यकामा मात्रै हेर्ने हो भने पनि सुविधा सम्पन्न योग र प्राकृतिक चिकित्साका 25 भन्दा बढी हस्पिटल भइसके। त्यो स्थिति अहिले आइसकेको छ। त्यसले गर्दाखेरि अब हामी सबैले गौरव गर्ने दिन धेरै टाढा छैन।
समग्रमा सबल पक्षतिर हामी अगाडि बढ्दैछौँ।
हो, एकदमै।
आदरणीय दर्शकवृन्द, आज हामीले योग तथा प्राकृतिक चिकित्साका नेपालका अग्रणी व्यक्तित्व डाक्टर हरिप्रसाद पोख्रेल, जो उहाँ साधना क्षेत्रमा चाहिँ मानसाङ्नीको रूपमा पनि परिचित हुनुहुन्छ। उहाँका दर्जनौँ पुस्तकहरू, लेख रचनाहरू, अनुसन्धान कृतिहरू, त्यसै गरी पाठ्यक्रम लगायतका क्षेत्रमा उहाँले लामो समयदेखि यस क्षेत्रमा आफ्नो कलम चलाउनु भएको छ। र आज हामीले यो विशेष अवसरमा आम दर्शकहरूको स्वास्थ्य र उहाँहरूको जीवनशैलीमा पनि केही परिवर्तन आओस् र समग्रमा योग र प्राकृतिक चिकित्साले चाहिँ नेपाल, जुन नेपाल तपाईँले भने जस्तै जुन ओरिजिनल भूमि, एउटा खालको सुरुवात हुने देश नै हामी हौ, हामी नै मौलिक हो यसको योग र आयुर्वेदको भन्ने जुन कुराहरू उठाउनु भयो, यो कुराहरूले तपाईँहरू सबैलाई पनि स्वस्थ रहन मद्दत पुग्नेछ र प्राकृतिक चिकित्सा क्षेत्रलाई आफ्नो जीवनशैली, प्राकृतिक शैलीलाई आफ्नो जीवनशैलीको रूपमा ढाल्न सहयोग पुर्याउनेछ भन्ने आशासहित सरलाई पनि हार्दिक धन्यवाद।
मलाई भन्दा यहाँहरूलाई धन्यवाद। यहाँहरूले यो जीवन उपयोगी ज्ञानलाई सबैका सामु लैजान सोच्नुभयो र यहाँसम्म आउनुभयो। यहाँहरूलाई, यहाँको समग्र टिमलाई हार्दिक धन्यवाद।
हस्, नमस्कार।